थियो। विद्यार्थीहरू बिचरा राति 18 घन्टा 16 घन्टा लोड सेडिङ, यसलाई के गरी गर्न सकिन्छ भन्दा म नेपाली कङ्ग्रेसका केही नेतालाई धन्यवाद भन्न चाहन्छु।
हो नि, 18 घन्टासम्म।
उहाँहरूले हो मलाई यो कुलमान घिसिङ भन्ने मान्छे राष्ट्रको सम्पत्ति हो भनेको मलाई पहिलोचोटि रामशरण महतले हो।
ओके,
उसको विज्ञता र क्षमता अपूर्व छ, यो मान्छेलाई जिम्मा दिने हो भने लोड
उहाँलाई त चिलिमेबाट ल्याएर हाजिर गर्ने बस्ने मात्रै बनाएर राखेको थियो।
चिलिमेको घटनाबाट उहाँ यति धेरै प्रभावित हुनुहुँदो रहेछ रामशरण महत। उहाँले मलाई भनेको यो मान्छे बचाउनु पर्छ है, यस्ता यस्ता मान्छे सम्पत्ति हुन् है राष्ट्रका भनेपछि मेरो ध्यान कुलमान घिसिङतिर त्यसरी गएको हो। पछि बुझ्दाखेरि उनको विज्ञता छ भन्ने भयो, तर फेरि उनले गर्दा मात्रै भयो भनेर जो प्रचार गर्यो त्यो पनि सही होइन।
अहिले चाहिँ तपाईँहरूले परिचालन गर्नु भएको छैन होइन उहाँलाई?
अनि मैले चाहिँ अब जनार्दनलाई ऊर्जा मन्त्री भएको बेला बनाइएको बेला त्यो त मैले प्रस्ताव गरेर बन्ने कुरा, अरूले बनाएर त बन्ने कुरा त थिएन है।
स्वाभाविक छ।
जनार्दन जे भयो भने अब सक्रिय छन्, डाङडुङ गर्नुपर्छ भन्ने छ भनेर पनि यिनले चाहिँ लोड सेडिङ अन्त्यको निम्ति उज्यालो नेपाल बनाउनको लागि अभियान चलाउन सक्छन् भन्ने लाएर उहाँलाई मन्त्री बनाए। अनि कुलमान घिसिङ त मेरो दिमागमा बसिसकेको थियो, यो मान्छे राष्ट्रको लागि आवश्यक मान्छे हो भन्ने भएको हुनाले उनलाई ल्याएर एमडी बनाए। बनाएको केही महिनाभित्रमै लोड सेडिङ अन्त्य भयो,
भदौमा उहाँ बन्नुभयो, लक्ष्मी पूजाको दिनमा लाइन आयो।
दिनमा त लाइन आयो। भनेपछि यो यति दिउँसोको घामभन्दा पनि छर्लङ्ग कुरोलाई पनि रात पार्न खोजिन्छ भने यी मान्छे कति पाखण्डी रहेछन् भन्ने पो यसले पुष्टि हुन्छ त।
उहाँ 6 महिना पछाडि चाहिँ माओवादीको राजनीतिमा प्रवेश गर्ने हो।
उहाँ माओवादीको अहिले पनि पार्टी सदस्य हुनुहुन्न, उहाँ माओवादी हुनुहुन्न। माओवादीप्रति उहाँको सहानुभूति छ, समर्थन एक खालको छ। फेरि अब हामीले एमडी बनाएर उहाँलाई त्यो अवसर दिएपछि स्वतः नै उहाँले चाहिँ केही न केही त उहाँको चाहिँ ऊ त हुने नै भयो, रोयल्टी त हुने नै भयो।
लोयल्टी।
तर फेरि अरू जस्तो त्यो चाहिँ ऊ गर्ने खालको मान्छे पनि उहाँ होइन।
तर अहिले